यो काठमाडौँको बागबजारमा रहेको छपाई सम्बन्धी काम गर्ने पसल। हरेक किसिमका प्रिन्ट सम्बन्धी काम गरिने यी पसलहरूलाई यतिबेला फुर्सद पनि छैन। यी छपाईका काम गरिने पसलहरू यतिबेला चुनावी प्रचार प्रसार सामग्री उत्पादनको थलो बनेका छन्। निर्वाचनका लागि पार्टीगत झण्डा, टी-सर्ट, टोपी लगायतका सामग्री छाप्न भ्याइ नभ्याइ छ छपाई कारखानाका व्यापारीहरूलाई।
झन्डा टी-सर्ट त अहिले एकदमै मारामार होइन, भ्याइ नभ्याइ हामी रातभरि नसुती नसुती काम गरिरहेको छौँ।
काठमाडौँको बागबजारका सबै छपाई पसलहरू यतिबेला चुनावी प्रचार प्रसार सामग्री उत्पादनको थलो बनेका छन्। निर्वाचनकै लागि भनेर राजनैतिक दलहरूले झण्डा, टी-सर्ट छाप्ने काम सुम्पिएका छन् छपाई कारखानाहरूलाई। त्यसैले यतिखेर यहाँको व्यापार मौलाएको छ।
सबै पार्टीको तपाईँको गइरहेको छ, तपाईँको 500, 200, 1000, 300 लमसममा सबै इच्छा उहाँहरूको चाहिँ आवश्यक अनुसार लैराख्नु भएको छ।
एउटा झण्डाको प्रति पिस 20 देखि 40 रुपैयाँसम्म पर्छ भने टी-सर्टको मूल्य 250 रुपैयाँ बराबर रहेको छ। व्यापारीहरू दिनरात नभनी निर्वाचनका सामग्री छपाईमा व्यस्त छन्। साँच्चै यो माहौललाई हेर्दा दलहरू मात्र नभएर यतिबेला काठमाडौँका मुख्य गल्ली र पसलहरूमा समेत निर्वाचनको सरगर्मी प्रष्ट देख्न सकिन्छ। न्यूज 24 टेलिभिजनको लागि क्यामेरामा माधव घिमिरेका साथ सन्दीप परियार, काठमाडौँ।